नमस्ते, नेप्से इन्फोमा यहाँलाई स्वागत छ। शेयर बजार र शेयर बजारसँग सम्बन्धित नयाँ नयाँ अपडेटका लागि नेप्से इन्फो च्यानललाई सब्स्क्राइब गर्नुहोला। यस भिडियोमा हामी नेपाली शेयर बजारमा आउन लागेका आइपिओ तथा हकप्रदहरू जुन धितोपत्र बोर्डमा निवेदन दिइसकेका हुन्छन्, तिनीहरू आइपिओ कुन अवस्थामा छन्, कहिले आउन सक्ने सम्भावना रहन्छ, सोको जानकारी कसरी प्राप्त गर्ने भन्ने विषयमा जानेछौँ। जसको लागि हामी सर्वप्रथम नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट sebon.gov.np मा जान्छौँ। नेपाल धितोपत्र बोर्डको आधिकारिक वेबसाइट भयो। त्यसमा गएर हामी यहाँ सेक्युरिटिज इन्फर्मेसन भन्ने छ, त्यो सेक्युरिटिज इन्फर्मेसन भित्र गइसकेपछि यसमा बोनस सेयर रजिस्ट्रेसन, कुन कुन कम्पनीको बोनस दर्ता भएको छ, right share pipeline, right share हकप्रद सेयरहरू कुन कुन पाइपलाइनमा छ, हालसम्म कुन कुन राइट सेयर एप्रुभ भइसकेको छ, आइपिओ कुन कुन आइपिओहरू पाइपलाइनमा छन्, प्रक्रियामा छन् र कुन कुन आइपिओ एप्रुभ भएको छ, सोको बारेमा हामी यहाँबाट जान्छौँ। उदाहरणको लागि मैले राइट सेयर पाइपलाइन भने, राइट सेयर पाइपलाइन गरिसकेपछि यहाँ कुन कुन राइट सेयर पाइपलाइनमा छन् भन्ने कुरा आउँछ। जब कुनै पनि कम्पनीले हकप्रदको लागि आवेदन दिन्छ, त्यसलाई पहिलो चरणमा अन्डर प्रिलिमिनरी रिभ्यू भनेर यसमा चाहिँ आवेदन परेपछि पहिलो चरणमा यो यसमा रहन्छ। यसमा चाहिँ डेट अफ एप्लिकेसन दिएर यसमा रहेको अवस्था हुन्छ भने आवेदन आइसकेपछि आवश्यक कागजात, आवश्यक क्लियरिफिकेसन आदि कुरा जान्नको लागि धितोपत्र बोर्डले सम्बन्धित कम्पनीलाई चिठी पठाउँछ। त्यो चिठी पठाएपछि रिभ्यू एन्ड कमेन्ट सेन्ड भन्नेमा गर्छ। यो दोस्रो चरण हो। आवेदन दिइसकेपछि दोस्रो चरणमा कमेन्ट सेन्ड हुन्छ। त्यसपछि कम्पनीले धितोपत्र बोर्डको पत्रको आधारमा उसले त्यो पत्रको जवाफ पठाउँछ। त्यसलाई रिप्लाई एन्ड अन्डर रिभ्यू र त्यो पत्र प्राप्त भइसकेपछि सबै कुरो मिलेको अवस्थामा धितोपत्र बोर्डले हकप्रदको लागि स्वीकृति दिन्छ। यो रिप्लाई एन्ड अन्डर रिभ्यू भन्ने हकप्रदको अन्तिम चरण हो। यसमा लिस्ट यहाँ आइसकेका कम्पनीहरूको हकप्रद चाँडै नै आउने सम्भावना रहन्छ। र waiting for reply and compliance भन्ने छ। यसमा चाहिँ धितोपत्र बोर्डले कमेन्ट सेन्ड गरिसकेको अवस्था र विविध कारणले गर्दा कम्पनीले धितोपत्र बोर्डलाई त्यसको पत्रको जवाफ दिन सकेको अवस्थामा चाहिँ लामो समयसम्म पनि जवाफ प्राप्त नभएकोमा चाहिँ यसमा राख्छ। जस्तो यहाँ हेर्ने हो भने अपी पावर कम्पनीको नो रिप्लाई येट, अहिलेसम्म पनि जवाफ पठाएन, कमेन्टको सेन्ड गरेन भन्ने कुरा आयो हो। यसरी हामी धितोपत्र बोर्डमा आवेदनमा रहेका हकप्रदको कुन चरणमा रहेका छन् त्यसरी जानकारी प्राप्त गर्न सक्छौँ। त्यसै गरी आइपिओ हेर्ने हो भने पनि आइपिओ पाइपलाइनमा गएर क्लिक गर्ने हो भने त्यही चारवटै चरण हो। Under preliminary review, review and comment send दोस्रो चरणमा, तेस्रो चरणमा रिप्लाई एन्ड अन्डर रिभ्यू, यदि जवाफ प्राप्त गर्न सकेको छैन waiting for reply and compliance भनेर यसरी यहाँ राख्ने गर्दछ। हामीले यो विवरण हेरेर कुन कुन कम्पनीले सेयर आवेदन के अरे कुन कम्पनीले आइपिओ तथा राइट सेयरको लागि सेयर आवेदन दिएको छ र तिनीहरू कुन चरणमा रहेका छन्, चाँडै आउने अवस्थामा छ अथवा प्रारम्भिक चरणमा रहेका छन् भन्ने कुराको जानकारी प्राप्त गर्न सक्छौँ। धन्यवाद।